जेठी कान्छी। सौता जेठी कान्छी। ढुङ्गालाई पनि सौता हो भनी घरबाटै फाल्छन् देउता भए पनि। ढुङ्गालाई पनि सौता हो भनी घरबाटै फाल्छन् देउता भए पनि। अरू सबै कुरा बाँड्न म सक्छु, श्रीमान बाँड्न सक्दिन एउटा सौता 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 सौता। जेठी कान्छी।
के गरेकी तैँले यो? केही गरेकी होइन, तेरो छोरीलाई मार्न लागेकी हुँ म। त्यसकी आमा टुप्लुक्क आइपुगेर मात्रै हो, नत्र त्यसलाई म घाँटी थिचेरै मारिदिन्थेँ। सोधेकी भए लडेर मरियो होला, बान परेर मरियो होला भनिदिन्थे त्यसकी आमालाई। होइन, आज त्यो बाँचेर के भएर? एक दिन न एक दिन त त्यसलाई म जसरी पनि सिद्ध्याइ नै दिन्छु। म त कान्छी पो हो त, बाठे छु। त्यो जेठी जस्तो गोज्याङ्ग्री हो र? मैले घाँटी थिचेको देख्दा देख्दै पनि श्रीमानज्यूको अगाडि घाँटीको मैल निकालेको भनेर भन्दा पनि पत्याउनु भयो। मैले जे गरे पनि मेरो श्रीमानज्यूले मानिहाल्नुहुन्छ, मलाई के को तनाव छ र? मैले जे गरे पनि मेरो श्रीमानज्यूले मलाई विश्वास गर्नुहुन्छ, मलाई केही पनि तनाव छैन। आज ती आमा छोरीलाई राम्रै झड्का लागेको छ कि तिनीहरूले मैले भनेको मानेर यो घरमा लुरु लुरु काम गर्छन् कि त घरै छोडेर जान्छन्। त्यति गर्दा पनि मरेनन् भने मेरो हातबाट ठहरै मर्छन् अनि मलाई सदाको लागि आनन्द हुन्छ।
होइन, यो घरमा किन सधैँ यस्तो हुन्छ? किन सधैँ झगडा पर्छ? एउटीले मेरी छोरीलाई मार्न लागि भन्छ, अर्कीले मार्न लागेको होइन, घाँटीमा मैल थियो त्यही देखाइदिएको भन्छ।
अब मैले आफ्नो आँखाले देख्न पाइनँ। कसको कुरा सुनौ? जेठीको कुरा सुनौ भने कान्छी रिसाउँछे, कान्छीको कुरा सुनौ भने जेठी रिसाउँछे। दुवैजनाको कुरा सुनेर दिनभरि यिनीहरूसँग बस्ने मेरो फुर्सद हुँदैन। म पनि त अफिस जानै पर्यो, काम गर्नै पर्यो। म अफिसमा काम गर्न गएपछि त यिनीहरू दुवैजना मिलेर घर चलाउनु नि। यिनीहरू दुवैजनामा कोही भन्दा कोही कम छैनन्। कान्छीले पनि आफ्नी छोरी पनि त राधिका जत्रै छे, त्यति सानी नानीलाई मार्नै त लागेन होला। जेठीले फेरि किन त्यस्तो आरोप लागेकी होली? मैले त केही बुझ्नै सकिनँ।
अझै पनि दुखिरहेछ छोरी?
हो मामु, मलाई अझै पनि दुखिरह। सानो मम्मीले बेसरी घाँटी थिचिदिनु भएको, कहिले पो मलाई मार्नुहुन्छ, मलाई कस्तो डर लागिरहेछ। मामु, हजुरले मलाई एक्लै कहिले नछोड्नु। सानो मम्मीले देख्नुभयो भने मलाई मार्नुहुन्छ। हजुर जाँदा जाँदा पनि मलाई सँगै लिएर जानु है।
हुन्छ छोरी।
मामु, बाबाले हाम्रो कुरै सुन्नु भएन, मलाई त कस्तो चित्त दुखिरह।
छोरी, यो घरमा हाम्रो कसले कुरा सुन्छ? तिम्रो बाबाले पनि हाम्रो भन्दा तिम्रो कान्छी आमाकै कुरा सुन्नुहुन्छ। हाम्रो त उहाँलाई विश्वासै छैन, उसैको विश्वास गर्नुहुन्छ।
मम्मी, बाबाले सबै कुरा थाहा नभएर मात्र होला। एक दिन बाबालाई सुटुक्क भनौँ न, अनि बाबा बल्ल बुझ्नुहुन्छ।
अहिले नभनौँ छोरी, हामीले बताउनुभन्दा एक दिन समयले बताउनेछ। अनि जुन दिन समयले बताउँछ नि, त्यही दिन सबै कुरा छर्लङ्ग हुन्छ।
श्रीमानज्यू,
हजुर,
एकछिन यता आउनुहोस् न।
के भयो कान्छी?
हेर्नुहोस् न हजुर, मलाई त आजभोलि यो घरमा बस्नै मन लाग्दैन। मिल्छ भने बरु हामी आमा छोरीलाई बाहिर कोठा खोजेर राखिदिनुहोस् न है।
के भनेको तिमीले यस्तो?
हो श्रीमानज्यू, मैले मेरी छोरीलाई भन्दा पनि जेठीकी छोरीलाई धेरै माया गर्थेँ। माया गरेर नानी कति साह्रो मैलो भएछ तिम्रो जिउ, हेर घाँटीभरि मैल भन्ने यसो घाँटी छुँदाखेरि पनि मैले घाँटी थिचेर मार्न खोजेको भन्छन्। यस्तै हो भने त भोलि ऊ कतै लड्ली, मैले लडाएर मार्न खोजेको भन्ली, कतै पछारिली मेरै कारणले भन्ली। हुँदा हुँदा त्यो नानी बिरामी होली, बिरामी हुँदा पनि मैले बिरामी पारेको हो भन्ठान्लान्। त्यही भएर हजुर यो सब सहनुभन्दा हामी आमा छोरीलाई बाहिरै कोठा खोजेर राखिदिनुहोस्, हामी उहीँ बस्छौँ, उतै आनन्द हुन्छ।
कान्छी, तिमी कुरा बुझ्दैनौ कि? म एकजनाको जागिर, पापनजना पाल्नु पर्यो, बच्चाहरू पढाउनु पर्यो, यस्तो महँगीको जमाना छ, यो कसरी सम्भव हुन्छ भन त? हेर, तिमीहरू दुइटै मिल्छौ भने यही घरमा मिलेर बस, होइन भने कोठा खोजेर राख्नुभन्दा गाउँमा गएर बस। जग्गा जमिन छ, बाआमा हुनुहुन्छ, मैले कार्यव्यस्तताले गर्दा बाआमालाई हेर्न पनि पाएको छैन, जाऊ बाआमाको स्याहार गरेर उतै बस।
ती बुढाबुढीसँग त मरिगए पनि बस्न सक्दिनँ म। उनीहरू उनीहरूकै पालाको जस्तो खोज्छन्। हाम्रो पालामा यस्तो थियो, कहाँ त्यसो गरेर हुन्छ, यसो गर्नु पर्यो उसो गर्नु पर्यो भन्छन्। मबाट त सम्भव हुँदैन, म जान सक्दिनँ। फेरि हजुरको बाआमाले मलाई मन पनि पराउनुहुन्न, राम्रोसँग मसँग कुरा गर्न पनि चाहनुहुन्न। म गाउँ गएर बस्न त मरिगए पनि सक्दिनँ। त्यो चाहिँ हजुरले मनबाटै हटाए हुन्छ, कुनै हालतमा पनि जान्न म।
ल ठिक छ, त्यसो भए जेठी कान्छी चुप्प लाएर यही घरमा मिलेर बस।
श्रीमानज्यू, कसरी मिलेर बसौँ भन्नुहुन्छ? मैले जेठीकी छोरीलाई मेरी छोरीलाई भन्दा पनि धेरै माया गर्थेँ। हजुर आफै भन्नुहोस् त, जेठीले तपाईँलाई मेरी छोरी मार्न लाग्नुभयो भनेर हजुरलाई भन्यो भने कस्तो हुन्छ हजुरको मनमा? अनि मलाई पनि त त्यस्तै हो नि, त्यही भएर म कसरी मिलेर यो घरमा बस्न सक्छु? हजुर आफै भन्नुहोस्।
ए कान्छी, तिमीले बारम्बार एउटै कुरा नगर न। जेठीले पनि त मैले नराम्रो सोचेँ, गल्ती भयो, अबदेखि यस्तो आरोप लाउँदिनँ भनेकी छन् त। जहिले एउटै कुरा गर्नुपर्छ?
सक्दिनँ म त्यो घरमा गएर बस्नलाई।
भयो त, घरै उचाल्ने गरी नगर न, चुप लाएर बस।
मम्मी, बाबाले त हजुरले राधिकालाई मार्न लागेको थाहा पनि पाउनु भएन है।
कसरी थाहा पाउनुहुन्छ त छोरी? तिम्री आमा कम बाठी छे, जस्तो सुकै कुरा पनि ट्याक्क टुक्क मिलाइहाल्छु नि।
के भयो जेठी, आमा छोरीलाई नै निराश देख्छु त। फेरि आज खाना पनि पकाइनौ।
खै श्रीमान्ज्यू, जाँगरै लागिरहेको छैन।
मैले कान्छीलाई अहिले पनि राम्रोसँग सम्झाएँ, तिमीले राधिकालाई किन मार्न खोज्यौ, किन घाँटी अठायौ भन्दा मैले त्यस्तो गरेकै छैन। राधिका र मेरिनालाई म कहिल्यै फरक देख्दिनँ, राधिका पनि त मेरै छोरी हो भनेर भन्छ। राधिकाको घाँटीमा मैला भएर यी हेर त तेरो घाँटीमा मैला छ भनेर देखाइदिएकी होला रे। अब यत्तिकैमा घाँटी नै अठायो भनेर आरोप लाउन त मिलेन नि। मलाई त तिमीहरूकै गल्ती हो जस्तो लाग्छ।
गल्ती हाम्रै हो, हामी नै गलत।
ल भइगयो, अबदेखि कुरा नबुझिकन आरोप नलाउनु।
बाबा, म हजुरलाई एउटा कुरा भन्छु न।
हजुर भन न छोरी।
सानो मम्मीले मलाई मार्न खोज्नु भएको हो नि।
ल सानो मम्मीले तिमीलाई के गरेकी हो मलाई एकचोटि गरेर देखाउ त।
सानो मम्मीले मलाई यस्तै घाँटी निचार्नु भएको।
होइन रे के छोरी, सानो मम्मीले त तिम्रो घाँटीमा मैल भएर हेर त राधिका, ए तिम्रो घाँटीमा मैल छ भनेर भनेकी अरे।
होइन बाबा,
हेर छोरी, पहिलो कुरा त तिम्रो सानो मम्मीले त्यस्तो नराम्रो गर्न खोज्नु भएको होइन रे। मैले धेरैचोटि सम्झाएँ, तर फेरि पनि त्यस्तै व्यवहार गर्न खोज्नुभयो भने मलाई भन्नु, जे गर्नुपर्छ म गर्छु।
हस्।
खै के हो के हो, एउटीले मेरो छोरीलाई मार्न लाई भन्छ, अर्कीले मलाई हुँदै नभएको आरोप लाई भन्छ। मलाई केही थाहा छैन, कसको कुरा सुन्ने। यति बेला भइसक्यो, खाना पकाउने सुरसार पनि छैन। दुईटी आफ्नो आफ्नो कोठामा छन्। अब अफिस जाने समय भइसक्यो, अफिसतिरै जान्छु, उतै केही खानु पर्ला।
हेलो गाइस, हाम्रो सिरियल हजुरहरूलाई कस्तो लाग्दैछ? मजा लिइरहनु भएको छ नि? आज म तपाईँहरूलाई एउटा फुटबल क्रिकेट म्याच हुँदा लाइभ कहाँबाट हेर्ने, कुन म्याच कहिले हुन्छ कसरी थाहा पाउने हो, त्यही न्युज साइटको बारेमा जानकारी गराउँदैछु, जुन न्युज साइट अरू साइटमा भेट्नुहुने छैन। खेल हेर्नुहोस्, मजा लिनुहोस्। नयाँ प्रयोगकर्ताहरूलाई विशेष अफर, हाम्रो प्रोमो कोड युज गर्नुहोस्, विभिन्न किसिमको गिफ्ट ह्याम्पर जित्नुहोस्।
हुन त आजकल श्रीमानले हामी आमा छोरीलाई धेरै नै माया र केयर गर्न थाल्नु भएको छ। श्रीमानले माया गरे पनि कान्छीले हामीलाई अन्याय र अत्याचार धेरै नै गर्न थालेकी छ। आजसम्म त मैले श्रीमानको मुख हेरेर नै यो घरमा बसेकी थिएँ, तर अब छोरीलाई नै मार्न लागेपछि कसरी सहनु? आज म एकैछिन मात्रै ढिला भएकी भए मेरो छोरीलाई मार्ने नै रहेछ। धन्न म समयमा आएर बचाएँ र हाम्रो छोरीलाई मार्न लागि भनेर मैले श्रीमानलाई भन्दा पनि श्रीमानले उसैको कुरा सुन्नुभयो, हाम्रो कुरा विश्वास पनि गर्नु भएन। उल्टै उल्टै नराम्रो सोचिस् भनेर हामीलाई नै दोष लगाउनु भयो। कान्छी धेरै नै बाठी छ, कुरा मिलाउन जानेकी छे। आफूले गल्ती गरे पनि ढाकछोप गरिहाल्छे। हाम्रो छोरीलाई मार्नै खोज्दा पनि मार्न आँटी भन्दाखेरि घाँटीमा मैलो परेको भनेर भन्छ। मैले त्यसले जसरी ढाँट्न र कुरा मिलाउन जान्दिनँ, त्यही भएर श्रीमानले उसैकै कुरा सुन्नुहुन्छ। आज मेरो छोरीलाई त्यस्तो व्यवहार गरेको देखेर त मलाई यो घरमा एकछिन पनि बस्न मन लागेको छ। घरै छोडेर जाउँ जस्तै लागिरहेछ। यस्तै हो भने कान्छीले मेरो छोरीलाई एक दिन न एक दिन मारेरै छाड्छ। त्यसपछि म कसको लागि बाँच्नु? यस्तो देख्दा देख्दै पनि अन्याय सहेर यही घरमा बस्नु भनेको मेरो मूर्खता हो। श्रीमानज्यूलाई अन्त्य कोठा खोजेर राखिदिनु भनेर भनौँ भने पनि यस्तो महँगी छ। दुईटा परिवार छुट्टा छुट्टै राख्दा खर्च बढ्छ भनेर तनाव दिन सकिनँ। जे जस्तो भए पनि सहेरै बसेकी थिएँ। तर आजको त्यो घटनाले मलाई निकै तनाव भइरहेको छ। यस्तो देख्दा देख्दै म यो घरमा बस्न सक्दिनँ। अब कहिले नफर्किने गरी म यो घर छोडेर जान्छु। जतिसुकै दुःख कष्ट होस्, एउटा छोरी त जसरी पनि पालिहाल्छु नि। छोरी राधिका, उठ त।
मम्मी बिहान भएर।
बिहान भएको छैन, त्यही पनि उठ न।
मम्मी यति रातिमा किन उठाउनु भएको?
तिम्रो सानो मम्मीले तिमीलाई मार्न खोजेको देखेर मलाई घरमा बस्नै मन लागेन। हामी घर छोडेर जाउँ छोरी।
घर छोडेर कहाँ जाने मम्मी?
अब कहाँ जाने किन जाने भनेर नसोध। अहिले हाम्रो आवाज सुन्यो भने तिम्री सानी आमा बाबा उठ्न सक्छन्। त्यही भएर अब हामी गइहालौँ।
मम्मी हामी घर छोडेर जाने भए एकचोटि बाबालाई भनौँ न।
हुँदैन छोरी, हामी घर छोडेर जाने कुरा बाबालाई भन्नै हुँदैन।
बाबाले हामीलाई धेरै माया गर्नुहुन्छ। हामीले बाबाले नभनिकन गयौँ भने बाबाले हामीलाई नराम्रो सोच्नुहुन्छ।
केही नराम्रो सोच्नुहुन्न। हामीले घर छोडेर गएपछि एक दुई दिन यसो पिर मान्नुहुन्छ, त्यसपछि बिर्सिहाल्नुहुन्छ। तर हामीले घर छोडेर जानै पर्छ छोरी। फेरि यो घरमा पनि हामी नोकर्नी जस्तै भएर धेरै दुःख गरेर बसिरहेछौँ। यत्तिकै दुःख हामीले बाहिर गएर गऱ्यौँ भने त आफ्नो पेट पाल्न र बस्न त सकिहालिन्छ नि छोरी। अनि यो घरमा तिम्रो ज्यानको पनि सुरक्षा छैन। कमसेकम अन्त गयो भने तिम्रो र मेरो ज्यानको सुरक्षा त हुन्छ।
घर छोडेर जाने भए मामाको घरमा जाऊँ न।
मैले तिम्रो बाबाको विवाह तिम्रो सानो मम्मीसँग जबरजस्ती गरिदिएको कारणले गर्दाखेरि मामाहरू र मामा घरको हजुरबुवा हजुरआमाहरू सबै रिसाउनु भएको छ। बोलचाल पनि छैन। त्यही भएर मामा घर जानुहुन्न।
त्यसो भए कहाँ जाने त?
अब अहिले रात पर्यो, निस्किनु त जसरी पनि निस्किनुपर्छ। जेन तेन गरौँला, जसरी रात काटौँला। छोरी, दिउँसो गर्मी भए पनि अहिले रातिको जाडो हुन्छ। यसो गरौँ, न्यानो कपडा लिएर जान्छौँ है, वेलो।
हे भगवान, म आज यो घर छोडेर जाँदैछु। म यो घर छोडेर गएपछि कान्छी त खुसी हुन्छ होला, तर श्रीमानज्यूलाई पक्कै तनाव हुन्छ। हुन त श्रीमानज्यूलाई एक दुई दिन नराम्रो लागे पनि पछि बिस्तारै पक्कै बानी पर्छ। हे भगवान, हामी आमा छोरीको रक्षा गरिदिनुहोस्।
ढोका खुल्लै छ त। राधा, राधिका, आमा छोरी नै छैन। राधा, कान्छी यहाँ आऊ त।
हजुर, किन बोलाउनु भएको हजुर?
जेठीका आमा छोरी छैनन्, कहाँ गएछन्?
छैन रे, मन्दिरतिर गएका होला नि हजुर।
मन्दिर जाँदा पनि त सोधेर गएको भए हुन्थ्यो।
आजभोलि यिनीहरू भुइँमा नै भाँडा भएका छन्, आफ्नै मनखुसी गर्छन्। फेरि हजुर चाहिँ बेकारमा चिन्ता लिनुहुन्छ। हिँड्नुहोस्, आफ्नो काम गर्नुहोस्। हजुर किन फेरि टोलाउन पो थाल्नुभयो त?
होइन, कहाँ गएछन्?
पिरी नगर्नुहोस् न, आइहाल्छन् नि।
होइन, आज जेठीका आमा छोरी कहाँ गएछन् त? सधैँ बाहिर निस्किँदा मलाई सोधेर जाने गर्थे, आज केही खबरै नगरी गएछन्। हुन त हिजो त्यत्रो झगडा गरेका, त्यसैले पो घर छोडेर गए कि। होइन, म यत्तिकै बसेर हुँदैन, तिनीहरूलाई खोज्न जानुपर्छ। कान्छी, एकछिन यता आऊ त।
हजुर किन हजुर?
जेठीका आमा छोरी अहिलेसम्म आएन, कहाँ गएका हुन्? म खोज्न जान्छु।
पर्दैन खोज्न जान श्रीमानज्यू। किन खोज्नु पर्यो हजुरले? उनीहरू आफै यो घरबाट निस्केर गएका हुन्, आफै आउँछन्।
त्यस्तो भनेर हुँदैन, कतै उनीहरू धेरै नै मन दुखाएर गएको भए नआउन पनि सक्छन्।
अब नआए के हुन्छ त हजुरलाई? श्रीमतीको ठाउँमा श्रीमती छँदैछु, छोरीको ठाउँमा छोरी छँदैछिन्।
कान्छी, तिमी कुरै बुझ्दैनौ के? मेरो लागि जेठी र कान्छी बराबर र यी दुईटा छोरीहरू पनि बराबर हुन्।
त्यही त, तपाईँलाई त्यसैको माया लाग्छ। अब खोज्नै जानुपर्ने भए हजुर गए भइहाल्यो नि त, जानुहोस्। त्यो जेठी त कतै भिरबाट हाम फालेर मरे पनि हुन्थ्यो। जेठी मात्रै होइन, त्यसका आमा छोरी नै मरे हुन्थ्यो। खोज्न जानुपर्ने एउटालाई मरेको खबर सुनिहाल्न पाए हुन्थ्यो नि, आनन्दै हुन्थ्यो मलाई। छोरी, हामीले जे सोचेका थियौँ आज त्यही पुरा भएको छ। त्यो जेठीका आमा छोरीलाई हामीले जसो गरे पनि घरबाट निकाल्न सकेका थिएनौँ, जति प्रयास गरे पनि सकेका थिएनौँ। तर त्यसकी छोरीलाई हिजो मैले घाँटी थिचेर मार्न खोजेपछि आज राति नै तिनीहरू आमा छोरी भागेछन्। हामीलाई कति आनन्द भएको छ है।
तर तिनीहरू यो घर छोडेर नगएका भए तिनीहरूलाई जसरी भए पनि बिस्तारै बिस्तारै आमा छोरीलाई नि मारिदिन्थेँ म। घर छोडेर गए, ढुक्क भएको छ। छोरी, अब त तिमी तिम्रो बाबाको एक्लै छोरी अनि म मेरो श्रीमानको एक्लै श्रीमती। अब त हाम्रा खुसी नै खुसीका दिन आए छोरी। सधैँभरि यसरी नै खुसी भएर रमाउनुपर्छ है।
मामु, तर त्यो राधिका र त्यसकी आमा हाम्रो घरमा फर्केर आयो भने?
तिनीहरू आउँदै आउँदैनन् छोरी, तिमी ढुक्क भए हुन्छ। 2080 साल हामीलाई नफापेको हो। 81 साल लागेपछि त हामीलाई जहिल्यै राम्रो राम्रो भएको छ। अब जहिल्यै राम्रो हुन्छ छोरी। तिनीहरू यो घरमा कहिले पनि फर्केर आउँदैनन्।
होइन, राधा र राधिका कहाँ गए होलान्? पक्कै पनि कान्छीले नराम्रो व्यवहार गरेको सहन नसकेर आमा छोरी नै घर छाडेर गएको हुनुपर्छ। राधिकाको घाँटीको मैल फालेकी होइन, घाँटी थिचेरै मार्न लागेकी हुनुपर्छ। कान्छीले राधिकालाई कहिले पनि राम्रो सोध्थिन, जहिले नराम्रै मात्र सोध्थे। सायद जेठीले आफ्नो छोरीलाई लिएर घर छाड्नुको कारण कान्छी हुनुपर्छ। हे भगवान, अब मैले के गर्ने होला? केही सोच्नै सकिरहेको छैन।
हजुर कृष्णजी नमस्कार।
हजुर कहाँ हुनुहुन्छ?
ए म त बाटोमा छु, किन र कृष्णजी?
प्लिज डाक्टर साहब, छिट्टै एकचोटि मेरो अफिसमा आउनुहोस् न।
ए हुन्छ नि, म आउँछु। हस्। कृष्णजी आत्तिएर फोन गरेर बोलाउनु भयो होइन, त्यस्तो के पऱ्यो र?
डाक्टर साहब एकदमै तनाव भयो। जेठीले छोरीलाई लिएर घरै छोडेर गए।
होइन के भन्नुहुन्छ तपाईँ? भाउजूले घर छोडेर जानुभयो अरे, अनि कहाँ जानुभयो त?
कहाँ गइन् केही थाहा छैन डाक्टर साहब।
कतै भाउजू माइततिर पो जानुभयो कि?
राधा माइततिर त गएकी छैन डाक्टर साहब। राधाले नै जबरजस्ती मेरो दोस्रो विवाह गराइदिएको भएर उनको माइतमा राम्रो सम्बन्ध छैन। खै कहाँ गइन् केही थाहा छैन। तर कान्छीले राधालाई र राधिकालाई साह्रै तनाव दिँदो रहेछ। त्यो कुरा मैले थाहा पाएदेखि लुकी लुकी अझै धेरै माया गरेको थिएँ। तर यसपालि त भन्दै नभनी घरै छोडेर गएँ।
ओहो, जेठी भाउजूले साह्रै दुःख पाउनु भएको पो रहेछ त। बरु तपाईँले दुईवटा भाउजूलाई अलग अलग राख्नुभएको भए राम्रो हुन्थ्यो होला।
त्यो त हो डाक्टर साहब, तर घर छोडेर जानुभन्दा अगाडि राधाले मलाई एक वचन त सोध्नु पर्थ्यो नि।
कृष्णजी, हामी यहाँ यसरी गन्थन गरेर बस्नुभन्दा बरु खोज्न जाउँ न, कतै भेटिहालिन्छ कि।
हुन्छ डाक्टर साहब, हुन्छ।
मम्मी, हामीले घर छोड्न त छोड्यौँ, अब मलाई झन् धेरै दुःख हुन्छ जस्तै लाग्छ।
खै छोरी, के गर्ने के गर्ने, मैले पनि केही सोच्नै सकिरहेको छैन। तर यो मन मरेपछि नै त्यो घर छोडेर हिँडेको, घर फर्केर त नजाने अब।
त्यसो भए कहाँ जाने?
खै अब भगवान्ले जहाँ पुर्याउनुहुन्छ त्यहीँ जाने, जहाँ राख्नुहुन्छ त्यहीँ बस्ने। भगवान्माथि भरोसा गर छोरी।
अब त्यो जेठीका आमा छोरी कहिल्यै फर्केर हाम्रो घरमा आउँदैन। तिमीहरू सुत्ने कोठा पनि अब खाली भएको छ। यो जेठीको आमा छोरी सुत्ने कोठामा अब छोरी पढ्ने, छोरी सुत्ने, अनि मामु चाहिँ मेरै रुममा सुत्छु। तेरो बाबा यस्तो छ।
कान्छी यहाँ आऊ त।
किन?
जेठीका आमा छोरी आएका छैनन्?
अह, आएको छैन।
कहाँ गयो होला नि? एकदमै तनाव भयो।
हजुरलाई चाहिँ के को तनाव हुन्छ? हजुरले आफ्नै घरबाट धकालेर पठाएको हो र तनाव हुनलाई? तनाव नलिए हुन्छ।
सुन मिरा, मैले आजसम्म नभनेको कुरा आज तिमीलाई भन्दैछु। तिमीले मलाई भ्रममा राखेकी रहेछ। तिम्रै कुरा सुनेर मैले जेठी र जेठीकी छोरीलाई वास्ता गर्न छाडेँ। तिनीहरूसँग बोल्नै छाडिदिएँ, टाढा भएँ। तिमीहरू पनि मसँग नजिक हुन चाहेनन्, किनकि तिमीले भनेकी रहेछौ तिमीहरू श्रीमानज्यूसँग नजिक भयो भने, बोल्न थाल्यो भने घरबाट निकालिदिन्छु भनेर। जब मैले यो कुरा थाहा पाएँ नि, तिमीहरूलाई मैले धेरै माया गर्न थालेँ, लुकी लुकी बाहिर भेट्न थालेँ। आज मैले यति माया गरेको जेठी र उनको छोरी घरमा नआउँदा मलाई तनाव हुँदैन। अनि मलाई तिम्रो बानी राम्रोसँग थाहा छ। तिमीले जेठीकै छोरीलाई घाँटीमा मैल निकाल्न थालेको होइन, घाँटी थिचेर मार्न लाग्यो। तिमीले कतिसम्म निच घटिया काम गर्छौ भने मलाई राम्रोसँग थाहा छ।
हो, सबै गल्ती मैले गरेको हो।
जे पनि दोष मलाई लाउनुहुन्छ होइन?
चुप लाग। मलाई राम्रोसँग थाहा छ राधा र राधिका तिम्रो कारणले गर्दा घर छोडेर गएका हुन्। एउटा कुरा याद गर, भोलि मैले तिनीहरूलाई खोजेर ल्याएर सोद्धा तिम्रो कारणले घर छोडेर गएका हुन् भन्ने थाहा पाएँ भने मैले तिमीलाई के सजाय दिन्छु त्यो तिमीले सोचेकी छैनौ। अनि अर्को कुरा, तिम्रो कारणले राधा र राधिका यो घर छोडेर गएपछि सँगसँगै मैले तिमीलाई पनि निकाल्न सक्थेँ, मात्र छोरीको मुख हेरेर चुप्लाएर बसेको हुँ। अनि तिमीलाई के लाग्छ, राधा र राधिका यो घर छोडेर गएपछि म तिमीसँग बस्छु जस्तो लाग्छ? तिमीसँग जीवन काट्ने त म कल्पना पनि गर्न सक्दिनँ।
हजुरले सबै दोष मलाई लाउनुहुन्छ, तर श्रीमानज्यू यसमा मेरो कुनै गल्ती छैन। मैले जेठीका आमा छोरीलाई यो घरबाट निक्लिन बाध्य बनाएकी होइन, उनीहरू आफै त्यस्तै नेचरका थिए। मैले हजुरलाई अस्ति नै पनि भनिसकेँ, राधालाई दुनियाँ केटाहरूले फोन गर्छन्, फोनमा मस्की मस्की बोल्छे, हाम्रो आँखा चलेर केटालाई भेट्न पनि जान्छे। मैले धेरै पटक सुनाइसक्दा पनि हजुरले कुनै वास्तै गर्नु भएन।
चुप लाग तिमी। राधा कोही केटालाई भेट्न गएकी छैन र कोही केटासँग मस्की मस्की पनि कुरा गरेकी छैनन्। तिमीले मसँग बोल्दा डाहा गरेको कारणले गर्दा मैले अफिसबाट फोन गर्दा उनी लुकी लुकी मसँग कुरा गरेकी हुन् र मसँग भेट्न गएकी हुन्।
ए भनेपछि कुरा त यस्तो पो रहेछ। त्यसो भए तपाईँलाई त्यही राधा र राधाकी छोरीको मात्रै माया लाग्छ, हामी आमा छोरीको त माया लाग्दैन, हाम्रो मतलबै गर्नुहुन्न होइन? त्यसलाई चाहिँ भेट्न घुमाउन तपाईँ लिएर जाने, हामी आमा छोरी चाहिँ दिनभर बाटोमा कुरेर बस्दा पनि तपाईँ हामीलाई भेट्न नआउने। तपाईँलाई हाम्रो वास्ता छैन भने हामी पनि तपाईँसँग किन बस्नु पर्यो? हिँड छोरी जाऊ।
मामु, हामी कहाँ जानु लागेको?
जान त कहीँ जाने होइन छोरी, तेरो बाउलाई घुर्काएको नि। अब जेठीले पनि घर छोडेर गइहाली, हामीले पनि घर छोडेर गयौँ भने त बाबा त एक्लै हुन्छन् त, लिन आउँछन् अनि जाने।
यो खराब मान्छेसँग कहिले पनि सकिँदैन। मूर्खलाई अर्थ उपदेश दिएर कहाँ हुन्छ? झन् मैले तिमीले गल्ती गर्यौ भनेर गाली गर्दा सम्झाउन खोज्दा सम्झिनुपर्छ नि। घर छोडेर जान्छु रे, ठिकै छ, कहाँ जाँदो रहेछ के गर्दो रहेछ हेर्छु म पनि।
मामु, मलाई भोक लाग्यो।
रिसाको सुरमा पैसा पनि नबोकी आइछु छोरी, अब के खान्छौ त?
हामीलाई त बाबाले लिन आउनु हुँदैन जस्तो लाग्छ, बरु हामी घरै जाउँ।
हो छोरी, तिमीले ठिकै भन्यौ। तिम्रो बाबाले हामीलाई कति माया गर्नुहुँदो रहेछ भनेर मैले चेक गरेको थिएँ, तर तिम्रो बाबालाई हामी दुईजनाको माया लाग्दो रहेछ, मैले बल्ल थाहा पाएँ। अब भोक लाग्यो भन्छौ, हिँड जाउँ।
एकछिन, घर छोडेर जान्छु भनेको मान्छे किन फर्केर आएको? घुर्काएर गएपछि त फर्केर नआउनु नि।
मैले त श्रीमानज्यू असल इमान्दार हामीलाई माया गर्ने हुनुहुन्छ भन्ठानेकी थिएँ। श्रीमानज्यूलाई त हाम्रो मतलबै रहेनछ। तँलाई जहाँ जान मन लाग्छ जा, जेसुकै गर्नु भन्नु रहेछ। ए भगवान, अब म कहाँ जाउँ, म के गरौँ?
मामु, मलाई भोक लाग्यो।
जा तेरो बाउसँग मागेर खा।
बाबा, मलाई भोक लाग्यो।
भोक लाग्यो? के खान्छौ त छोरी? अब जेठीका आमा छोरी भएको भए केही बनाएर खुवाउँथ्यो होला। तिम्रो मम्मी पनि त्यहाँ बसेर कचकच गर्नुभन्दा त के बनाएर खुवाए हुन्थ्यो नि। अब जेठीका आमा छोरी घरमा छैनन्। सुन छोरी, म खोज्न जान्छु, तिमी मम्मीलाई के बनाएर खुवाउनु भन। अब ढोका लाउनुपर्छ, ढोका लाउनुपर्छ है। पछाडि आउने
मामु, बाबा त बाहिर जानुभयो, मलाई केही खानेकुरा दिनु न।
त्यही त, जाबो छोरीलाई एउटा केही बनाएर खाना दिन नसक्नेले किन बढी जान्ने हुनु पर्यो? त्यही जेठीका आमा छोरीलाई खोज्न मुन्टेका होलान् नि। हिँड जाउँ।
मामु, बाबा अहिलेसम्म आउनु भएको छैन।
गएका होलान् नि आफ्नो प्यारी श्रीमतीलाई खोज्न। नआए पनि नआउन्, मलाई केही मतलब पनि छैन र केही फरक पनि पर्दैन। तर मलाई पहिला त्यो जेठीलाई कसरी हुन्छ यो घरबाट निकालौँ जस्तो भएको थियो। अनेक बहाना गरेर घरबाट त निकालियो। त्यो गइसकेपछि त म त घरमा नोकर्नी जस्तो सबै काम गर्नुपर्ने भयो। अहिले लाग्छ बेकार त घरबाट निस्केर गएछ, घरको सारा काम आफै गरेर नोकर्नी जस्तै हुनु परेछ। त्यो घरबाट निस्केर गइसकेपछि श्रीमानज्यूले मलाई मात्र माया गर्नुहुन्छ भन्ठानेकी थिएँ, तर होइन रहेछ। खुसु खुसु त्यही जेठीलाई भेट्ने, त्यसैलाई फोन गर्ने, त्यसलाई मात्रै माया गर्ने गर्दा रहेछन्। हामीलाई त माया गरे जस्तो नाटक मात्रै गर्दा रहेछन्।
जेठी कान्छी।